नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है तपाईहरुलाई। म चाहिँ अहिले हिजो इमर्जेन्सीले गर्दाखेरि अब कति प्राय अब कुराहरू हुन्छ है, त त्यो प्राइभेसीमा हामीले लिन्छौँ। अन्त म हिजो सिलगढी आउनु पर्यो है इमर्जेन्सी। त अहिले म चाहिँ यहाँ दिदीहरूको घरमा, मेरो कान्छी दिदी है, देवीडङ्गामा आएर यो एउटा भिडियो बनाइराखेको छु है। तपाईहरुलाई फाइदा हुनु जान्छ यो भिडियोले चाहिँ, किनकि आज गुड न्युजको कुरा रहेछ है। अन्त मैले यो सानो बटेको एउटा भिडियो बनाएर तपाईहरुलाई देखाइरहेको छु, तपाईहरुलाई कस्तो लाग्छ हैन। त्यो चाहिँ अब मजाको घाम लागिरहेको छ हेर्नु न, आम्मा उज्यालो। अन्त राम्रो हुनु जान्छ है। तपाईहरुलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा बताउनुहोस् होला है। अन्त म यो पुरा देखाइदिइरहेको छु यो देवीडङ्गा है पुरा। यहाँ माथि चाहिँ कर्स्याङहरू देख्छ यहाँबाट। यो कर्स्याङ, यो घर चाहिँ नयाँ बनिँदैछ हो। यो घरको अब राम्रो कुरा चाहिँ के रहेछ भने दिदीहरूले इमर्जेन्सी है, इमर्जेन्सी उयो मतलब कस्तो टाइपको भन्दाखेरि चाहिँ अब हामी माथि दार्जिलिङबाट आउँछौँ है, दार्जिलिङमा घर हुन्छ, कसै आर्मीहरू हुन्छ है, आर्मीको प्रब्लमहरू कस्तो हुन्छ है, परदेशी लाइफ कस्तो हुन्छ, त्यो त अब मलाई धेरै अब थाहा छ है। र मैले त्यही कुरा बिचमा अब यो मलाई चाहिँ राम्रो लाग्यो है, म हजुरहरूलाई देखाउनु गइरहेको छु। यहाँबाट जाउँ, हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, टक्कै मन्दिर आयो है, हेर्नुहोस् मन्दिर। अन्त यो एउटा सिटिङ रुम र सिङ्गल बेड छ है, पङ्खा दुई दुईवटा लागिरहेको छ। यस्तो छ रुम है। अन्त लाइटहरू पनि कता हो, लाइट जल्यो है। यो रुम छ, यो उयोहरू गरेको थियो। म आज मैले यसरी बनाइरहेको छु है भिडियो। त यो रुम छ है, यहाँ एसीहरू लागिरहेको छ, पुरा एसी सिस्टम, पुरा टिभीहरू पनि छ, मजाको उसहरू छ है। यो चाहिँ किन मैले तपाईँहरूलाई देखाइरहेको छु भने नि, अहिले हेर्दै जानुहोस् म बताउँछु है। यो एउटा रुम रेडी गरेको छ, अझै यो क्लियर गरेको छैन, यसलाई रेडी गर्छ अरे है। अन्त यतापट्टि यो त लक रहेछ, यो लक रहेछ है, यो पनि छ रुम। यस्तो छ है, पङ्खा घुम्नु थालिहाल्यो, यो छ। मैले यो रुमहरू त देखाइदिइसकेँ तपाईँहरूलाई है। अब म घरकै मालिकसित हजुरहरूलाई बात माराउनु चाहन्छु, किनकि मैले भन्नु र घरको मालिकले भन्नुमा धरती आसमान फरक हुन्छ है। अन्त यहाँनिर हेर्नुहोस् ल, यहाँनिर बरान्डा पनि छ है, टक्क यहाँबाट हेर्नु पनि सक्नुहुन्छ हो। टक्कै हामी वापस लक गरिदिएँ है। मजाको छ रुम, मैले बताउँदै जाँदैछु, तपाईँहरूले बुझ्नु हुँदैछ होला। यो चाहिँ छ फेरि, अरे खै हो, यो लाइट यहाँबाट चाहिँ उकालो आउनुपर्छ है, टक्कै यहाँबाट जाँदैछु है। म मेरो दिदी अब घरको मालिकसित नै तपाईँहरूलाई कुरा गराउँछु, उहाँले चाहिँ कस्तो स्टाइलले चाहिँ अब उयो गरेको रहेछ है। ल बो, ल बो, म यहाँनिर रुमभित्र आइसकेँ हो। अब हामी एकछिन कुरा गरौँ है घरको मालिकसित। उहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छी दिदी पनि हो होइन, र घरको मालिक पनि हो है। उहाँले नै अब तपाईँहरूको लागि हाम्रो लागि राम्रो सोचेर है, अब होमस्टे भन्नु कि होटल भन्नु कि के भन्नु, इमर्जेन्सी रुमबाट गरौँ है। अहिले चाहिँ फर्स्ट सुरुवात छ, त्यसको बादमा चाहिँ अब कस्तो स्टाइलले चाहिँ प्रमोट गर्ने है, उनीहरूले नै राम्रो नामहरू राख्नु सक्नुहुन्छ होला है। र मैले अब तपाईँहरूलाई कस्तो स्टाइलले बताउँ भन्दाखेरि चाहिँ यहाँबाट गाडी पनि ल्याउनु जान्छ अरे रिसिभ गर्नु लागि होइन। कहाँनिर अरे पर दार्जिलिङ मोड,
दार्जिलिङ मोड, दार्जिलिङ चम्पासरी।
दार्जिलिङ मोड चम्पासरी गाडी ल्याउनु पनि जान्छ अरे यहाँ रुममा ल्याइ पुऱ्याउनु लागि र छोडिदिनु पनि जान्छ होइन। त्योहरू सबै मिलाएर चाहिँ माथि त्यो जो मैले रुमहरू देखाएँ तपाईँलाई है, अब इमर्जेन्सी जस्तो कि अब आजको दिनमा होइन यो जेनेरेसनमा अब सिलगढीमा होटलमा बस्नु भनेपछि त अब अलिकति मलाई पनि थाहा छ है, म पनि परदेशी मान्छे, धेरै हिँडेको धेरै घुमेको होइन, भन्छ नि घाट घाटका पानी पियाए भन्छ नि होइन, त्यो त्यस्तै हो। त मलाई पनि थाहा छ कतिवटा प्रब्लमहरू फेसहरू गर्नु सक्छ होइन, पर्नुपर्छ होइन, हामीले फेस गर्नुपर्छ। त त्यही सोचेर चाहिँ अब दिदी पनि धेरै परदेशहरू जानुभयो घुम्नुभयो है, त उहाँले हाम्रै अब परदेशी मान्छेहरूको लागि चाहिँ राम्रो सोचेर चाहिँ अब इमर्जेन्सी नाइटको लागि चाहिँ रुमहरू प्रोभाइड गरिदिएको रहेछ है।
24 आवर्स।
24 छ, 24 आवर्सको अरे, पुरा 24 घन्टै छ अरे। अन्त फुड पनि छ यसमा, खानाहरूको पनि पुरै, खानाहरूको पनि पुरा एकदम राम्रो भयो होइन, खानाहरूको पनि रहेछ।
खाना पनि छ।
अन्त गाडी पनि ल्याउनु जान्छ होइन,
गाडी पनि छ, गाडी देखाइदिन्छ।
गाडी पनि म देखाउने छु तपाईँहरूलाई, ल्याउनु जाने तपाईँहरूलाई मजाले सररै ल्याएर आउने, पुरा फुल एसी छ है, फुल अब गाडी पनि रुम पनि पुरा एसीवाला छ। तपाईँहरू नसुर्ताउनु हुन्छ, खाना जे पनि हुन्छ है, खानासाना सबै जे हुन्छ अरे। ल तपाईँहरूलाई मैले अगाडिको कुराहरू देखाउने छु। गाडी पनि, ए गाडी यतैबाट देखाउँ है, यता सटर खोल्नुपर्छ है। यो चाहिँ यिनीहरूको प्राइभेट रुम हो। सरी सरी है सरी। आम्मामा गाडी चाहिँ भेन्यू, आम्मामा हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई चाहिँ रिसिभ गरेर, अरे रुफ पनि रहेछ त है यसमा त। ल सनरुफ पनि रहेछ माथि, ए रुफ पनि रहेछ माथिबाट उभिएर तपाईँहरूले भिडियोहरू बनाउनु पनि सक्नुहुन्छ है। तपाईँहरूलाई रिसिभ गर्नु आउँछ यो गाडी चाहिँ साथीहरू। यसलाई लक गरिदिउँ। यो बेडरुम हो भेनाहरूको, त मैले यसलाई म ज्यादा फेस गर्दिनँ है। ल रुमको चार्ज चाहिँ कति हो? 3000।
चार्ज चार्ज रुमको चार्ज 3000।
हाँ 3000।
फुडिङ फुडको अलगै, फुडको अलगै के हिसाब
गाडी साडी फुडको चाहिँ अलग्गै? अच्छा फुडको अलग्गै। अन्त चिया साई सबै होइन, सबै।
सबै।
ल साथीहरू एकदम राम्रो छ है, सबै तपाईँले एभाइलेबल पाउनुहुन्छ। र यिनीहरूको चाहिँ फेरि उयो रहेछ, इन्ट्रीमा तपाईँहरूको आधार कार्ड, प्यान कार्ड है, फोटोकपी राख्नुहुन्छ यो सेक्युरिटीको माध्यमले गर्दाखेरि। र इन्ट्रीको पनि उयो छ के अरे बुकलेटहरू बनाएको छ यिनीहरूले है, रेजिस्टरहरू बनाएको छ। तपाईँहरूको मोबाइल नम्बरहरू त्यो त नोट गर्नै पर्छ आजको दिनमा है, तपाईँहरूको सेफ्टीको लागि पनि हो, उहाँहरूको सेफ्टीको लागि पनि हो। त आजको भिडियोमा चाहिँ यो प्रमोट अब प्रमोसनको लागि दिदीको अब राम्रो सोच है, नयाँ उसको लागि मैले हालिदिइराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोस् होला है।
भेना चाहिँ उतै छ
भेना त अब उता परदेशी अब बाह्र देशमा घुम्दै रहेछ यो बुढो आउँदैछ है, आउनु हुँदैछ घरको मालिक पनि, घरको मालिकसित पनि तपाईँहरूलाई भेटाउने छु। हाम्रो लोबो चाहिँ हिँडेको हिँडै गर्छ यो अल्छे। साथीहरू म यति भन्दै आजको ब्लगबाट पनि बिदा चाहन्छु, किनकि म इमर्जेन्सीले गर्दाखेरि यहाँ सिलगढीमा आइरहेको छु, हाम्रो दिदीको काम छ, त फेरि म त्यहाँनिर जानुपर्ने छ है। र म शाममा फेरि वापस आफ्नो घर फर्किन्छु। भोलि फेरि भेटौँला है अर्को ब्लगमा। Bye bye, take care, bye bye भनिदेऊ।
Bye bye.
आम्मा ए ल बाई बाई भनिदे। ल है,